नेपाल भारत सीमा विवाद, बालेनको अभिव्यक्ति र इतिहासको गहिरो पाटो। नेपालको संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले हालै दिएको एउटा अभिव्यक्तिले नेपालभित्र मात्र होइन, भारतसम्म पनि ठूलो राजनीतिक र कूटनीतिक बहस सिर्जना गरेको छ। उनले संसदमा बोल्दै भने कि भारतले मात्र नेपालको भूमि मिचेको होइन, नेपालले पनि भारतको केही भूमि मिचेको रहेछ। साथै उनले सीमा विवादका जरा ब्रिटिशकालीन नक्सा र सन्धिसँग जोडिएको भन्दै बेलायतसँग समेत यस विषयमा छलफल भइरहेको संकेत दिए। उनको यो भनाई सामान्य राजनीतिक टिप्पणी मात्र थिएन। यसले नेपाल भारत सीमा विवाद, इतिहास, राष्ट्रिय कूटनीति र भूराजनीतिक सम्बन्धका धेरै तहहरूलाई एकैपटक छोएको थियो। सीमा विवादको वास्तविक जरो कहाँ छ? नेपाल र भारतबीच करिब 1850 किलोमिटर लामो खुला सीमा छ। अधिकांश क्षेत्र स्पष्ट भए पनि केही स्थानहरू दशकौंदेखि विवादित छन्। विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र विवादको केन्द्रमा छन्। नेपालको दाबी अनुसार सन् 1816 को ट्रिटी अफ सुगौलीले महाकाली नदीलाई पश्चिमी सीमा मानेको थियो। नेपालको तर्क छ कि महाकाली वास्तविक उद्गम लिम्पियाधुरा भएकाले त्यस पूर्वका भूभाग नेपालका हुन्। भारतको तर्क भने फरक छ। भारतले कालापानी लिपुलेख क्षेत्रलाई आफ्नो उत्तराखण्ड राज्यको हिस्सा मान्दै आएको छ। यही कारणले दशकौंदेखि दुवै देशबीच सीमा सम्बन्धी विवाद कायम छ। बालेनले किनभने नेपालले पनि भारतको भूमि मिचेको छ, यही वाक्य सबैभन्दा धेरै विवादित बन्यो। उनको आशय नेपालले जानाजानी भारतको भूमि कब्जा गरेको भन्ने भन्दा पनि सीमा क्षेत्रमा नदीको धार परिवर्तन, सीमा स्तम्भ हराउनु, खेतीपातीका लागि दुवैतर्फका नागरिकको आवतजावत तथा पुराना नक्साहरूको अस्पष्टताका कारण व्यावहारिक रूपमा दुवै पक्ष अतिक्रमण जस्ता अवस्थामा देखिएका छन् भन्ने रहेको कतिपय विश्लेषकहरूको भनाइ छ। सीमा विज्ञहरूले भने प्रधानमन्त्री शब्द चयनलाई सावधानीपूर्वक हुनुपर्ने बताएका छन्। उनीहरूको तर्क छ कि नेपालले आधिकारिक रूपमा भारतको भूमि अतिक्रमण गरेको स्वीकारोक्ति जस्तो अर्थ लाग्ने गरी बोल्नु कूटनीतिक रूपमा संवेदनशील विषय हो। वास्तविक सीमा क्षेत्रमा धेरै समस्या नदीको धार बदलिनु, सीमा स्तम्भ हराउनु वा स्थानान्तरण हुनु तथा स्थानीय बासिन्दाले परम्परागत रूपमा भूमि प्रयोग गरिरहनु जस्ता कारणबाट उत्पन्न भएका छन्। त्यसैले अतिक्रमण शब्दको प्रयोगले राजनीतिक अर्थ धेरै ठूलो बनाइदिन्छ। इङ्ल्यान्ड अर्थात् बेलायत किन जोडियो? नेपाल भारतको वर्तमान सीमा धेरै हदसम्म ब्रिटिश शासनकालमा बनाइएका नक्सा, सर्वेक्षण र सन्धिहरूमा आधारित छ। विशेष गरी सुगौली सन्धि ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपालको बीचमा भएको थियो। त्यसैले सीमा निर्धारणका आधारभूत कागजहरू बेलायती अभिलेखमा पनि सुरक्षित छन्। बालेनले संसदमा यही ऐतिहासिक पक्षलाई संकेत गर्दै बेलायतसँग पनि छलफल भइरहेको बताएका थिए। उनको तर्क अनुसार विवादको जरा जहाँबाट सुरु भएको हो त्यहाँबाट अभिलेख र ऐतिहासिक प्रमाणहरू पनि महत्त्वपूर्ण हुन सक्छन्। तर अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले हेर्दा भारतले नेपाल भारत सीमा विवादलाई सधैँ द्विपक्षीय विषय मान्दै आएको छ। त्यसैले बेलायत वा अन्य तेस्रो पक्षलाई जोड्ने कुरा भारतले सहज रूपमा स्वीकार गर्ने सम्भावना कम देखिन्छ। चीनको प्रसङ्ग किन आयो? लिपुलेख क्षेत्र नेपाल, भारत र चाइना तिनै देशको भूराजनीतिक संवेदनशीलतासँग जोडिएको क्षेत्र हो। भारत र चीनबीच व्यापारिक तथा रणनीतिक मार्गका रूपमा लिपुलेखको महत्त्व छ। नेपालले भने उक्त क्षेत्र आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। त्यसैले जब सीमा विवादका कुरा उठ्छन्, चीनको भूमिका पनि अप्रत्यक्ष रूपमा जोडिन्छ। नेपालमा किन चर्कियो बहस? बालेनको भनाइपछि सामाजिक सञ्जाल, राजनीतिक दल, सीमा विज्ञ र सर्वसाधारणबीच दुई धारको बहस देखियो। एक समूहले भने उनले भावनात्मक राष्ट्रवादभन्दा यथार्थ बोल्ने साहस गरे, सीमा समस्या जटिल छ र दुवैतर्फका वास्तविकता स्वीकार गर्नुपर्छ, समस्या समाधानका लागि तथ्य र इतिहासमा आधारित संवाद आवश्यक छ भने अर्को समूहले भने प्रधानमन्त्रीले नेपालको आधिकारिक दाबी कमजोर बनाउने अभिव्यक्ति दिए, भारतले भविष्यमा यही भनाइलाई नेपालको स्वीकारोक्तिका रूपमा प्रयोग गर्न सक्छ, राष्ट्रिय हितसँग जोडिएको विषय शब्द चयन अत्यन्त सावधानीपूर्वक हुनुपर्छ। इतिहासले के सिकाउँछ?
नेपाल भारत सम्बन्ध केवल सीमा विवादले मात्र परिभाषित हुँदैन। दुई देशबीच खुला सीमा, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, व्यापार, रोजगारी, शिक्षा र पारिवारिक सम्बन्धका हजारौं आयाम छन्। तर इतिहासले एउटा कुरा स्पष्ट देखाएको छ, जब सीमा सम्बन्धी प्रश्न उठ्छ, त्यसले राष्ट्रिय भावना अत्यन्त तीव्र बनाउँछ। सन् 2020मा नयाँ नक्सा सार्वजनिक हुँदा नेपालमा राष्ट्रिय एकताको ठूलो लहर देखिएको थियो। त्यतिबेला पनि कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको थियो। त्यसपछि सीमा विवाद नेपाली राजनीतिमा अझ संवेदनशील विषय बनेको छ। निष्कर्षतिर जाउँ। बालेन शाहको अभिव्यक्ति केवल एउटा वाक्य थिएन। त्यो नेपालको सीमा, इतिहास, कूटनीतिक चुनौती र राष्ट्रिय आत्मचिन्तनसँग जोडिएको बहस थियो। उनले उठाएको मूल प्रश्न सायद यो थियो, सीमा विवादलाई केवल भावनाले होइन, इतिहास तथा नक्सा, वैज्ञानिक सर्वेक्षण र कूटनीतिक संवाद मार्फत समाधान गर्नुपर्छ। तर यति पनि सत्य हो कि राष्ट्रको भूभागसँग सम्बन्धित विषयमा प्रधानमन्त्रीका प्रत्येक शब्द अन्तर्राष्ट्रिय स्तरमा अर्थ लगाइन्छन्। त्यसैले यस्ता अभिव्यक्तिले सत्य बोल्ने साहस र कूटनीतिक सावधानी बीचको सन्तुलन खोज्नुपर्ने आवश्यकता झन स्पष्ट बनाएको छ। आजको वास्तविकता के हो भने नेपाल र इन्डिया दुवै देशले सीमा विवाद समाधान संवादबाट गर्नुपर्ने बाध्यता र आवश्यकता महसुस गरिरहेका छन्। प्रश्न केवल भूमि कसको हो भन्ने मात्र होइन, इतिहासलाई कसरी बुझ्ने, वर्तमानलाई कसरी व्यवस्थापन गर्ने र भविष्यलाई कसरी सुरक्षित बनाउने भन्ने पनि हो। धन्यवाद।